कसरी सोधिन्छ जाँचमा, त्यसको उत्तर कसरी दिने भन्नेतिर हामी गयौँ। के छ मेरो भिडियो क्लियर छ? आवाज, भिडियो ल हो भन्नुभएको छ। ल सन्तोषजीले के छ कविता लेख्नु भएको छ क्या? क्लियर छ सर? ल ढोक दिया सर, लोकेशजी ल आयुष्मान भव, अलोके हस् हस्। ल आज हामी नेपाली रचनासित सम्बन्धित कुरा गर्छौँ। मैले यहाँहरूलाई केही सामग्रीहरू टिपेर पनि ल्याइदिएको छु, जस्तै नेपालीमा निबन्ध लेख्नको लागि, टिप्पणी लेख्नको लागि, ताकेता पत्र लेख्नको लागि पनि हैन, प्रतिवेदन लेख्नको लागि पनि, अनि नेपाल प्रहरी सम्बन्धी केही ज्ञान हुनैपर्छ हैन। यहाँहरूमध्ये धेरैलाई थाहा पनि होला, तैपनि फेरि दोहोऱ्याउँछु म अलिअलि। त्यसमा मैले यो कुरा अझै बुझ्न जरुरी छ भन्ने खालको कतिपय हैन आइजिपी, एआइजी हैन, अनि त्यसपछि डिआइजी त्यसरी आउँछ, माथिबाट तलसम्म, तल प्रहरी जवानबाट माथि जान्छ भन्ने खालको कुराहरू, मोटामोटी कुराहरू पनि तपाईँले यो जान्नुपर्ने हुन्छ। टिप्पणीको लागि पनि हैन प्रहरीसित सम्बन्धित कहिलेकाहीँ सोधिदिन सक्छ हैन, संयुक्त राष्ट्र सङ्घसित सम्बन्धित विषयवस्तु पनि सोध्न सक्छ, जाइका सम्बन्धी विषयवस्तु पनि कहिलेकाहीँ हामीले राख्नु पर्ने हुनसक्छ, युनिसेफसित सम्बन्धित कुराहरू पनि आउन सक्छ, मानव अधिकारसित सम्बन्धित कुराहरू पनि हामीलाई सोध्ने सम्भावना हुनसक्छ। नेपालको विकासको लागि हैन कुन कुन पूर्वाधारहरू के कसरी तयारी गर्नुपर्छ, विकासका मुख्य आधारहरू के के हुन् भन्ने पनि सोध्न सक्छ। अर्थात् यही नै नसोधे पनि मोटामोटी यस विषयमा यहाँहरूलाई जानकारी भयो भने, यी विषयमा यहाँहरूलाई जानकारी भयो भने निबन्ध लेख्न, टिप्पणी लेख्न सजिलो हुन्छ। नेपाल प्रहरी संलग्न हुने क्षेत्र हैन, नेपाल प्रहरीको स्थापना हैन 2012 सालमा स्थापना भएको भन्ने कुरा हैन, जनमुक्ति सेना र रामदल चाहिँ को हैन एक किसिमले चाहिँ नि फ्युजन भएर बनेको भन्ने कुरा अलिअलि मोटामोटी यी कुराहरू मैले अलिअलि बुँदामा टिपिदिएको छु। म यहाँहरूलाई मैले टिपेको बुँदाहरू देखाउँछु। त्योभन्दा अगाडि चाहिँ नेपाली निबन्ध लेखन सम्बन्धी थोरै चर्चा गरौँ अनि त्यो विषयवस्तुमा जाउँला। ठिक छ? ठिक छ। मैले बोलेको, मैले भनेको कुरा सुन्नुभयो। ढाँचासित सम्बन्धित कुरा गरौँ पहिला हैन, निबन्धको ढाँचा र टिप्पणीको ढाँचा दुवैको ढाँचासित सम्बन्धित कुरा गरौँ। त्यसपछि विषयवस्तुमा प्रवेश गर्दा चाहिँ ती कुराहरू पनि म देखाउँला, छलफल गर्दै अगाडि बढाउँला, मलाई त्यस्तो लाग्छ। निबन्धको ढाँचामा जाउँ। ल हुन्छ भन्नुहोस्। सर हिजो क्लास छुटेको छ भन्नुभएको छ। केही छैन, हिजो त हामीले अस्तिकै कुरा दोहोऱ्यायौँ है कृष्णजी। व्याकरणको अन्तिम शीर्षक हामीले पढ्दा जुन शीर्षकलाई सुरु मान्न पनि सकिन्छ, जुन शीर्षकलाई अन्तिम मान्न पनि सकिन्छ, तर हामीले शुद्धाशुद्धिबाट सुरु गरेका थियौँ र वाक्य सरल वाक्यबाट मिश्र वाक्यमा संश्लेषण अथवा परिवर्तन, त्यसै गरी सरल वाक्यबाट नै संयुक्त वाक्यमा परिवर्तन भन्ने कुरा मात्रै हिजो हामीले गऱ्यौँ र प्रश्न कसरी आउँछ त भन्ने कुरा पनि मैले यहाँहरूलाई देखाएको थिएँ। त्यो मात्रै हो, हिजो विशेष त्यस्तो ठुलो कुरा छुटेको छैन। यहाँले रेकर्डेड भिडियो छँदैछ, मजाले हेर्न सक्नुहुन्छ, छलफल मजाले भएको छ। तैपनि यदि सुनाउनै पर्छ भने एकचोटि म फेरि सुनाइदिउँ हैन। गुरुले कक्षा कोठामा प्रवेश गर्नुभयो, विद्यार्थीहरू पढाइका लागि तयार भए हैन। यी दुईटा वाक्यहरूलाई तपाईँले मिश्र वाक्य बनाउने हो भने जब गुरुले कक्षा कोठामा प्रवेश गर्नुभयो तब विद्यार्थीहरूले पढाइ सुरु गरे, पठन पाठन सुरु गरे। धेरै सजिलो छ। त्यो मिश्र वाक्य भयो। त्यसैलाई तपाईँले संयुक्त वाक्य बनाउनु भयो भने गुरुले कक्षा कोठामा प्रवेश गर्नुभयो अनि विद्यार्थीहरूले पठन पाठन सुरु गरे। यही लेभलकै कुरा हामीले गरेका छौँ। र यो वाक्य संश्लेषण र विश्लेषणको केसमा चाहिँ यो असही अथवा इन्सपेक्टरको नेपाली विषयसित सम्बन्धित कोर्स चाहिँ बडो सहज छ है, गाह्रो नै छैन। तपाईँलाई छुट्टै खालको जटिल सरल वाक्य बनाउनु पर्ने खालको हुने थियो भने चार पाँचवटा वाक्यलाई जोड्नु पर्ने जुन 12 कक्षामा सोधिन्छ त्यो विषयमा विशेषणीकरण क्रियायोगीकरणको मार्फत जोड्ने भनेर मैले पढाउनु पर्थ्यो। तर खालि तपाईँलाई तोकेकै के छ भने सरल वाक्यबाट मिश्र वाक्य अनि सरल वाक्यबाट संयुक्त वाक्य भनेको छ। मिश्र वाक्यमा जाँदा जब तब जहाँ तहाँ जहिले तहिले जति बेला त्यति बेला जसले त्यसले जस्ता जतिन्जेल, त्यतिन्जेल जस्ता सापेक्ष संयोजकहरू प्रयोग गरिन्छ भने संयुक्त वाक्यमा चाहिँ निरपेक्ष संयोजकहरूको प्रयोग गरिन्छ। निरपेक्ष संयोजक भनेको के त भने र वा अनि पनि तथा कि किनकि नकि किनभने यसैले त्यसैले यस्ता संयोजकहरू हुन्छन्। यो विषयमा यहाँ प्रश्न नै हुनुहुन्छ, हिजो कक्षा छुट्यो भनेर चिन्ता मान्नु परेन। तैपनि यहाँहरू पम्पाजमा जोइन भइसक्नु भएको छ, पम्पाज एपभित्र नै सबै कुराहरू यहाँहरूले पाउनुहुनेछ है। त्यो कुरा चाहिँ पम्पाजको फोन नम्बरमा सोधेर तपाईँले यदि जान्नुभएको छैन, त्यो हेर्न जान्नु भएको छैन भने स्पष्ट हुनुहोस्, पम्पाजको तपाईँसित फोन नम्बर छँदैछ है, त्यसो गर्नुहोला। र आज हामी नेपाली रचनासित सम्बन्धित कुरा गर्छौँ। त्यसमा नेपाली निबन्ध 7.5 हैन, त्यसै गरी टिप्पणी पनि 7.5 अर्थात् 7.5 7.5 अङ्कको सोधिन्छ हैन। पत्र रचना चाहिँ पनि 7.5 अङ्कको सोधिन्छ, त्यसै गरी प्रतिवेदन पनि 7.5 अङ्कको सोधिन्छ। नेपाली निबन्धको ढाँचा सम्बन्धी कुरा गरौँ है। ढाँचा यहाँहरूलाई धेरैलाई थाहा छँदैछ। ढाँचा सम्बन्धी कुरा गरौँ, कसरी सजिलो तरिकाले निबन्ध लेख्न सकिन्छ भन्ने कुरा गरौँ। अनि निबन्धसित सम्बन्धित, टिप्पणीसित सम्बन्धित, प्रतिवेदनसित सम्बन्धित विषयवस्तु पनि मैले तपाईँहरूलाई टिपेर ल्याएको देखाउँछु। तपाईँ पनि अहिले त गुगल गर्दा जेसुकै कुराहरू पाइन्छन्, छँदैछ, तर मूलत तपाईँलाई के त ढाँचा थाहा हुनु पर्यो हैन, कसरी लेख्दा बढी अङ्क आउँछ। एउटा सामान्य ढाँचा हुन्छ, अर्को विशेष ढाँचा हुन्छ हैन, कसरी लेख्दा बढी अङ्क आउँछ। सजिलो सजिलो भनेर पटक पटक घुँडा टेकायो सर, हो र? त्यस्तो भएर चन्दुजी, सजिलो सजिलो भनेर पटक पटक घुँडा टेकायो सर भनेको के छ? उत्तीर्ण हुन सकिएन र? भन्नुहोस् त चन्दुजी, योभन्दा अगाडि के अनुत्तीर्ण भयो, फेल भयो, त्यस्तो हो? हस् हैन, साँच्चै सजिलो तरिकाले जाने हो, साँच्चै सजिलो तरिकाले नै जाने हो र ढाँचा जान्नुपर्छ। कतिपय विद्यार्थीहरूले निबन्ध लेख्न सुरु गर्यो, अगाडिकै अनुच्छेद चाहिँ 15-16 वाक्यको लेखिदिन्छन्, दोस्रो अनुच्छेद 6-7 वाक्य, तेस्रो अनुच्छेद 6-7 वाक्य गरेर सिद्ध्याइदिन्छन्। के बुझ्नु पर्यो त यहाँहरूले भने निबन्ध भने पनि, टिप्पणी भने पनि, प्रतिवेदन भने पनि यिनीहरूका तीनवटा खण्डहरू हुन्छन् है। तीन खण्ड भनेको परिचय खण्ड, अनि व्याख्या खण्ड, अनि निष्कर्ष खण्ड। व्याख्या खण्डलाई चाहिँ विश्लेषण खण्ड पनि भन्न सकिन्छ। त्यो विश्लेषण खण्ड चाहिँ एकभन्दा बढी अनुच्छेदको पनि हुनसक्छ, त्यो बुझ्नु पर्यो। तर 7.5 अङ्कको मात्रै भएको हुनाले यहाँहरूले केवल तीनवटा अनुच्छेद लेख्नुहोस्। कसरी लेख्नुहोस् है, ढाँचा, निबन्ध लेखनको ढाँचा भन्नेमा म गइहाल्छु। ल ठिक छ, कुनमा जाउँ, कुन राम्रो देखिन्छ? कालो नै देखिन्छ कि निलो देखिन्छ होला ल है त। निबन्ध लेखनको ढाँचा है, सबैभन्दा अगाडि के त शीर्षक। शीर्षक चाहियो, जुन शीर्षक चाहिँ तपाईहरुलाई शीर्षक चाहिँ प्रश्नमै सोधिएको हुन्छ। फलानु शीर्षकमा म त पहिलो पटक प्रयास गरिरहेको छु भन्नुभएको छ, ठिक छ। निबन्ध लेखनको ढाँचामा म गइरहेको छु। सबभन्दा सुरुमा के लेख्नु पर्यो त यहाँहरूले? शीर्षक लेख्नु पर्यो, जुन शीर्षक चाहिँ प्रश्नमै उल्लेख गरिएको हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईहरु धेरै चलाख हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, थाहा छँदैछ। शीर्षक भन्ने शब्द लेख्ने कि नलेख्ने भन्ने हुनसक्छ। शीर्षक भन्ने बित्तिकै हैन देश विकासमा युवावर्गको भूमिका भन्ने खालको छ भने देश विकासमा युवावर्गको भूमिका मात्रै जुन प्रश्नमा सोधिएको छ त्यही पदावली लेख्दा पनि भयो। तर के हुन्छ भने नि टेक्निक हुन्छ एउटा। कस्तो टेक्निक हुन्छ भने परीक्षकलाई कसरी प्रभावित पार्ने भन्ने टेक्निक हुन्छ। जस्तै यो शीर्षक भन्ने शब्द चाहिँ कतिपय प्रशिक्षार्थीहरूलाई पढाउँदा पढाउँदा बुझाउँदा बुझाउँदा पनि यही शीर्षक चाहिँ अशुद्ध लेखिदिने सम्भावना हुन्छ कि। त्यस कारणले शीर्षक भन्ने शब्द पनि लेख्ने अनि शीर्षक पनि लेख्ने, हैन? मानव उदाहरणको लागि हैन नेपाल हैन मात्रै, ल नेपाल मात्रै राखौँ, अहिले सिक्नको लागि सजिलो होस् हैन, नेपाल मात्रै शीर्षक राखौँ। शीर्षक भन्ने शब्द पनि लेख्ने, नेपाल भन्ने शीर्षक पनि लेख्ने हैन। नेपालको विकासमा युवावर्गको भूमिका भन्ने खालको शीर्षक आउला, ठिकै छ, मैले नेपाल मात्रै लेखेँ। शीर्षक भन्ने शब्द पनि लेख्नुको अर्थ के त? नलेख्दा पनि त हुन्छ नि। केवल नेपाल भन्ने शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर आयो भने, अहिले ढाँचा बुझाउँदैछु है। मैले अघि भने जस्तै धेरै विषयवस्तुहरू पनि तपाईँलाई चाहिँ यहाँ मेलमा डिस्प्ले गरेर म देखाउँछु है, चिन्ता नगर्नुहोला। ढाँचा यो हो भनिदिने, त्यसपछि तपाईँले धेरै कुरा जान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के के कुरामा तपाईँले ध्यान दिने त निबन्ध लेखन टिप्पणी लेखनमा भन्ने कुरा चाहिँ म तपाईँलाई सरर देखाउँछु है। शीर्षक पनि लेख्ने, किन लेख्ने त शीर्षक शब्द पनि? शीर्षक नै नेपाल हो भने शीर्षक नलेख्दा पनि त हुन्छ नि, हैन? नलेख्दा पनि हुन्छ, ठिक छ नलेख्ने, तर लेख्दा के हुन्छ त है, त्यसमा विचार गर्नु पर्यो तपाईँले। के हुन्छ त लेख्दा भन्दा, यदि तपाईँले शीर्षक भन्ने शब्द लेख्नुभयो, यसरी लेखिदिनु भयो हैन, यसरी लेख्नुभयो, यसरी लेख्नुभयो, यसरी लेख्नुहुन्छ भने नलेख्दा पनि भयो हैन। शीर्षक भन्ने शब्द लेख्नु पर्ने छ हैन, अनि शीर्षक यसरी लेख्नुभयो, यो पनि नलेख्दा पनि भयो। यसरी शुद्ध शीर्षक भन्ने शब्द लेख्दा के हुन्छ त भन्दा परीक्षकको ध्यान कता जान्छ त, ओहो यो विद्यार्थीले शीर्षक भन्ने शब्द शुद्ध लेख्न जानेको छ। हेर्नुहोस् त, कुरा त्यहाँ विषयवस्तुको छ, तर ढाँचा बडो महत्त्वपूर्ण हुन्छ। शीर्षक भन्ने शब्द तपाईँले शुद्ध लेखिदिनु भयो भने परीक्षकले यो शब्द शुद्ध लेख्न जानेको विद्यार्थीले अरू पनि शुद्ध लेखेको होला भन्ने बुझ्छ। हुन त त्यही तपाईँकै किताबमा हुनसक्छ, फलानु शीर्षकमा निबन्ध लेख्नुहोस् भनेकोमा यो शीर्षक शुद्ध नै लेखिएको हुन्छ, त्यहाँ प्रश्नमै हुन्छ, तैपनि प्रश्नमा कहिलेकाहीँ नआउन सक्छ हैन। यस विषयमा केन्द्रित भई निबन्ध लेख्नुहोस् भनेको छ भने शीर्षक भन्ने शब्द नलेखेको पनि त हुनसक्छ नि त। तपाईँले त्यो लेखेर के देखाउने हो त भन्दा म शीर्षक शब्द पनि लेख्न जान्दछु। शीर्षक शब्द त्यति सजिलो शब्द होइन, प्रशिक्षकज्यू अथवा परीक्षकज्यू, तर म लेख्न जान्दछु। त्यसरी प्रभावित पार्ने हो। तपाईँले मेहनत गरेर हैन एउटा प्रहरी सेवामा, अधिकृत सेवामा, प्रहरीको अधिकृत स्तरको सेवामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भनेपछि तपाईँले ढाँचामा एउटा चाहिँ सभ्यता पनि प्रस्तुत गर्नु पर्यो। यो के हो त, उत्तर लेखनको सभ्यता पनि हो क्या यो है। ए चलिहाल्छ नि, किन लेख्न पर्छ, भइहाल्छ भन्ने कुरा पनि छ, ठिक छ। यस्तो शब्द नलेखेर पनि टप गर्न सक्छन् मान्छेहरूले, तर अहिले नेपाली लेखन धेरैको अशुद्ध छ है। त्यो अशुद्ध लेखनमा यत्तिको शब्द कुनै परीक्षकले देख्न पाए सुरुमै भने त्यसले तपाईँलाई प्रभावित पार्छ। त्यस कारणले हरेक प्रश्नको उत्तर दिँदा हैन शीर्षक लेख्न मिल्ने ठाउँमा के टिप्पणीको पनि शीर्षक लेख्न पर्यो, अनि पत्र लेखनमा पनि हैन ताकेता पत्र, शीर्षक ताकेता पत्र भन्ने अन्डरलाइन गरिदिने, त्यसपछि पत्र लेख्ने। हेर्नुहोस् त कति राम्रो हुन्छ। अनि शीर्षक लेख्ने, प्रतिवेदन लेखन भन्ने, प्रतिवेदन लेखन भनेर अनि जाँचमा सोधिएको शीर्षक भन्ने शब्द लेख्ने, अनि पोखरा भ्रमण भन्ने खालको हुनसक्छ, पोखरा शैक्षिक भ्रमण भन्ने खालको हुनसक्छ। त्यसरी जहाँ जहाँ शीर्षक भन्ने शब्द लेख्न मिल्छ त्यहाँ त्यहाँ शीर्षक भन्ने शब्द लेखिदिनुहोस्, बढी नम्बर आउँछ। यो मेरो अनुभव हो हैन। मैले पढाएको विद्यार्थीहरूले पहिला यो जिपिए सिस्टम थिएन, त्यति बेला पनि 90 अङ्कभन्दा बढी ल्याउँथे विद्यार्थीहरूले हैन। मैले तपाईँलाई सुनाइसकेको छु, मेरो परिचय दिइसकेको छु। सैनिक आवासीय महाविद्यालयको म 3 चोटिसम्म विभागीय प्रमुख रहिरहेँ, 26 वर्ष पढाएर मैले छोडेँ। त्यहाँ कहिले पनि नेपालीमा समस्या भएन। तपाईँहरूले भन्नुहोला राम्रा विद्यार्थीहरू जान्थे भन्नुहोला, तर विभिन्न खालका हुन्छन् हैन, अदर ऱ्याङ्क्सकादेखि लिएर अनि त्यसपछि अधिकृत तहका सबै तहका विद्यार्थी हुन्छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू, जुनसुकै तहका त्यहाँ कोटामा छिर्दा बडो कमजोर विद्यार्थीहरू पनि छिर्छन् हैन। तर पनि मैले मात्रै गरेँ भन्ने कुरा होइन हैन, अरू मित्रहरू पनि हुनुहुन्थ्यो, तर हामीले चाहिँ राम्रो गऱ्यौँ, हामीले राम्रो सुझाव दियौँ, विद्यार्थीहरूले 90 अङ्कभन्दा बढी ल्याउँथे त्यो जिपिए सिस्टमभन्दा पहिलाको कुरामा भने। त्यस कारणले यी केही केही कुराहरू जुन चाहिँ ए चलिहाल्छ नि, नगरे पनि हुन्छ नि भन्ने कुराहरूले त्यत्रो प्रभाव पार्छ क्या। अनि मैले यत्रो बेर मैले यी कुराहरू गरिरहँदा तपाईँले के बुझ्नु पर्यो भने निष्कर्ष के हो त भने, ओहो उत्तर लेख्ने भनेको त खालि प्रश्न नम्बर यति भन्यो लेख्न सुरु गर्यो, त्यस्तो होइन रहेछ हैन। त्यसको पनि हैन सभ्य तरिका हुँदो रहेछ, एउटा स्टाइल हुन्छ, एउटा उपयुक्त हैन आकर्षक एउटा ढाँचा हुँदो रहेछ भन्ने चाहिँ तपाईँको दिमागमा गयो। मैले जे भन्छु त्यही मान्नुपर्छ भन्ने त छैन, तपाईँले चाहिँ आफ्नो तरिकाले त्यसलाई लेख्न सक्नुहुन्छ है, त्यस्तो खालको। अब यसलाई मैले यहाँनिर हैन मेटेँ, यसरी पनि जानुपर्ने तर मेटिएन, ठिकै छ। अब शीर्षक लेखिसकेपछि के गर्ने त भने नि, तपाईँहरू कतिजनालाई आफूले जानेका हैन वाक्यहरूमा विश्वास छैन, मलाई त केही आउँदैन, म त खतरा निबन्ध लेख्न जान्दिनँ, कसरी होला निबन्ध खतरा लेख्ने भन्ने तपाईँलाई हुनसक्छ है। त्यस्तो होइन, त्यस्तो होइन। खतरा निबन्ध लेख्नलाई चाहिँ खतरा जान्ने हुनुपर्छ, भयङ्कर जान्ने हुनुपर्छ भन्ने जरुरी छैन। के गर्ने त भन्दा नि जहिले पनि तपाईँले कुनै न कुनै वाक्यहरू जुन कुरा कण्ठ गर्नुभएको छ, कण्ठ आफै स्वतः हुन आएको छ, त्योसित मिल्दोजुल्दो विषय हुन्छ हैन। नेपालको विकास, युवावर्ग, देश विकासमा युवावर्गको भूमिका, मानव अधिकार, जे जे कुराहरू गरे पनि देशसित सम्बन्धित कुरा हुन्छ के, देशसित सम्बन्धित कुरा हुन्छ। अनि देशसित सम्बन्धित तपाईँले दुई लाइन कुनै सूक्ति कुनै पङ्क्ति याद छैन र छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने त सबैले थाहा छ हैन। यो नेपाली शिर उचाली हैन संसारमा लम्किन्छ हैन, जुनकिरी झैँ ज्योति बाली हैन अन्धकारमा चम्किन्छ भन्ने खालका पङ्क्तिहरू त हामीलाई अनि यादै छन्। चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन, चाहे रुकोस् चिसो बतास यो नेपाली रुक्दैन, यस्ता यस्ता पङ्क्तिहरू याद छन्। अरू केही भएन भने पनि हैन तपाईँले राष्ट्रगान त जान्नु भएको छ नि, हो कि होइन? राष्ट्रगानका हैन सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो त आउँछ नि। आफूले जानेको कुनै एउटा पङ्क्तिलाई सदुपयोग गर्नुहोस् के हैन, हैन राष्ट्रिय गीतका हैन 10वटा पङ्क्तिहरूमध्ये कुनै एउटा पङ्क्तिलाई तपाईँले मन परेको पङ्क्ति राखिदिन सक्नुहुन्छ नि त, सक्नुहुन्न भन्नुहोस् त? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। अझ राम्रो गर्नु छ हैन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि, मैले शीर्षक लेखेँ नि, शीर्षकपछि एउटा सूक्ति लेखिदिनुहोस् के, सम्बन्धित सूक्ति। तपाईँ नजान्ने हुनुहुन्न, के मात्रै हो भने तपाईँमा आत्मविश्वास नहुन सक्छ हैन, मलाई के आउँछ र भन्नुहुन्छ, त्यस्तो होइन। तपाईँले जति आउँछ नि त्यसको सदुपयोग गर्नु नै के हो त, राम्रो ढाँचा हो। र संसारका सबै कुराहरू कुनै पनि मान्छेले जानेको हुँदैन। तपाईँले जे जान्नुभएको छ ठ्याक्कै त्यो मैले नजानेको हुनसक्छ, मैले जे जानेको छु त्यो तपाईँले नजान्नुभएको हुनसक्छ। तपाईँले कसैको निबन्ध हेर्नुहुन्छ, ओहो म त यस्तो लेख्न सक्दिनँ भन्नुहुन्छ, तर तपाईँले चाहिँ निबन्ध लेख्नुभयो भने अर्को मित्रले तपाईँको निबन्ध हेरेर फेरि के भन्छ, ओहो यस्तो निबन्ध लेख्न म सक्दिनँ भन्छ। आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो ज्ञानको दायरा, ज्ञानको क्षेत्र हुन्छ। त्यस कारण तपाईँ जे लेख्नुहुन्छ त्यो ठिक लेख्नुहुन्छ भन्ने सोच्नु पऱ्यो। म जे लेख्छु त्यो ठिक लेख्छु, किन तपाईँले लेखेको तपाईँको निबन्ध हो नि त, अर्को साथीले लेखेको अर्को साथीको निबन्ध हो। कहिले पनि फलानु साथीले जस्तो म लेख्न सक्दिनँ नभन्नुहोस्, तपाईँले जस्तो अर्को साथीले पनि लेख्न सक्दैन। तपाईँले जानेका कुराहरूलाई सदुपयोग गर्नुहोस्। अब त्यसपछि के गरौँ त, यहाँ सूक्ति मैले अघि भनिहालेँ, शीर्षकभन्दा तल फेरि यो सूक्ति भन्ने कुरा चाहिँ है, सूक्ति भन्ने कुरा यही शब्द लेख्नुपर्छ भन्ने जरुरी छैन। लेख्नुभयो अरे सूक्ति भन्ने हैन भने कति राम्रो हुन्छ। तपाईँहरूमध्ये कतिजनाले जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी हैन, मैले अगाडिका क्लासहरूमा पनि मैले ल लेख्नुहोस् त कतिजनाले शुद्ध लेख्न सक्नुहुन्छ भनेको थिएँ, कसैले शुद्ध लेख्न सक्नु भएन हैन। हामी चाहिँ सामान्य कुराहरू पनि नजान्ने तर चाहिँ बढी अङ्कको अपेक्षा गर्छौँ। त्यस कारणले सामान्य सामान्य एकदम प्रचलित सूक्तिहरू हैन दुई तिनवटा चारवटा, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यति पनि शुद्ध लेख्न जानियो भने, एउटा सूक्तिमा देखाउन सकियो भने त्यसले प्रश्नको उत्तरलाई निकै आकर्षक बनाउँछ र त्यो अङ्कलाई बढीभन्दा बढी हैन चाहिँ नि सहयोग गर्छ त्यसले। त्यस्तो कुरा बुझ्नु पर्यो हैन। बन्दैन देश हो, ठिक छ नि, बन्दैन हैन, हुँदैन बिहान मिरमिरीमा तारा झरेर नगए, पहिला माथिल्लो हो है चन्दुजी, पहिला तपाईँले लेख्नु भएको छ नि, हुँदैन बिहान मिरमिरीमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए, त्यो पनि लेख्न मिल्यो। किनभने अब सैनिक सेवामा प्रहरी सेवामा जाने भनेको चाहिँ एक किसिमले आवश्यक पर्दा हैन राष्ट्रको देशको देश र जनताको सेवाको निम्ति मर्न पनि तयार हुनुपर्छ भन्ने सङ्कल्प लिएर जाने हो नि त। त्यस कारणले त्यो पनि तपाईँ लेख्न सक्नुहुन्छ, तर शुद्ध लेख्नु पऱ्यो कि हैन। अब हुँदैन मिरमिरीमा दुई चार तारा झरेर नगए, हुँदैन बिहान मिरमिरीमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए, यस्तो खालको। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, यस्तो खालको हैन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हैन, सार्वभौमै फैलिएका मेची महाकाली। ल हेर्नुहोस् त हैन, यो दुईटा पङ्क्ति लेखिदिनुहोस् कति आकर्षक हुन्छ हैन। परीक्षकले नजानेको होइन जानेको, तर के प्रभाव पर्छ भने ओहो आफूले जानेको कुरालाई सही ठाउँमा उपयोग गर्न जानेको रहेछ। के भनिन्छ त भने असल मान्छेले, राम्रो मान्छेले, स्मार्ट मान्छेले, चलाख मान्छेले हैन उपयुक्त साधन स्रोतको प्रयोग गर्न जान्दछ, आफूसित प्राप्त साधन स्रोतको हैन उपयुक्त प्रयोग गर्ने हैन, सही प्रयोग गर्न जानियो भने त्यही हो विशेषता भनेको, त्यही हो राम्रो कुरा भनेको हैन, त्यही हो चलाखी, त्यही हो चाहिँ तपाईँको प्रतिभा परिचय, हैन, त्यसरी आफूलाई प्रयोग गर्नुहोस्। र म जान्दछु, मैले जानेको कुरा मैले जानेका कुरा काफी छन्, हैन, भनेर तपाईँले आत्मविश्वास लिनुभयो भने यस्ता सूक्तिहरू तपाईँलाई याद छँदैछन्। अब के रट्ने होला भन्नेतिर जानै पर्दैन, तपाईँले जे जान्नु भएको छ त्यही लेख्न सक्नुहुन्छ। म त नेपालीको शिक्षक भएँ, मलाई त धेरै कविताहरू याद छन्, म त जुनसुकै लेख्न सक्छु, होइन। तर तपाईँले केही पङ्क्ति त्यहीँ बसेर त्यत्तिकै रट्न पनि सक्नुहुन्छ, होइन। यत्तिकै भनाइ छ नि एउटा चाहिँ, होइन, मान्ने के अरे देशबाट पाइन भन्नेहरू धेरै छन्, देशलाई दिनेहरू थोरै छन्, त्यति भन्दै पनि भने कसैले ठक्क यही वाक्य त भनेको छैन नि, होइन भन्नुहोस् त। देशले जन्माएकाहरू धेरै छन्, देशलाई जन्माउनेहरू थोरै छन्, होइन, यस्तो खालको। विकासले रमाउनेहरू धेरै छन्, होइन, होइन, विकास कसरी गर्न सकिन्छ भन्ने चिन्तन गर्नेहरू थोरै छन्। ल हेर्नुहोस् त, यो पनि त सूक्ति भयो नि, कसैले भनेको भन्नै पर्दैन नि। मानिस अध्ययनले महान हुन्छ, यो कसैले भन्नुपर्छ, होइन? होइन, अब पुलिसहरूको आर्मीहरूको भनाइ छ नि, होइन, बगाए तालिममा र के अरे पसिना अनि बगाउनु पर्ने छैन रणभूमिमा रगत, के अरे रक्त, रगत बग्ने छैन रणभूमिमा रक्त, रगत भनेर भनेको, त्यति लय नमिले पनि त्यस्तो खालको छ भनाइ। आफ्नो भाषामा यदि हैन तालिममा पसिना बगाउन सकियो भने रणभूमिमा रगत बगाउनु पर्दैन, अनि यस्तो खालको त्यो पनि लेख्न सकिन्छ। सम्बन्धित विषय हुनु पर्यो, मिल्दोजुल्दो शीर्षक त हुनु पर्यो। तैपनि धेरै शीर्षकहरू देशसित नै सम्बन्धित हुन्छन्, त्यस कारणले त्यो पनि चिन्ता गर्नु परेन, आइहाल्छ। ल यो कता कता सुनेको नि सर भन्नुभएको छ, ठिक छ है, त्यही लेखिदिउँ त म, हुँदैन बिहान, ल त्यही लेखिदिन्छु है त म। सूक्ति शुद्ध लेख्नुहोस्, हुँदैन बिहान मिरमिरमा तारा झरेर, भूपी शेरचनको हो यो, हैन, नगए बन्दैन देश दुई चार सरी सपुत मरेर नगए, यस्तो गर्ने। अनि यसलाई उद्धरण चिन्हभित्र राखिदिने टक्क। अनि सक्नुहुन्छ भने लेखकको नाम के लेख्ने त, भूपी शेरचन भनिदिने, यस्तो पनि गरिदिने कि, हैन। यसो गर्ने, त्यसपछि बल्ल निबन्ध लेख्न सुरु गर्ने, हैन। त्यसो गर्नुहोस्। अरू पनि सूक्तिहरू चाहिन्छन् भने भन्ने होला। यसो गरौँ नि त, आज जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने त्यो सूक्ति चाहिँ लेख्नुहोस् त, एक दुईजना लेखेर देखाउनुहोस् त, कतिको शुद्ध लेख्नु रहेछ। शुद्ध लेख्ने कोसिस गर्नुहोस्, ठुलो अक्षरले लेखेर फोटो खिचेर पठाए पनि हुन्छ, हेरौँ। सूक्ति भन्नाले के हो? पहिलो सूक्ति भनेको राम्रो भनाइ, के सु प्लस उक्ति, सु भनेको राम्रो, उक्ति भनेको भनाइ, है। हेर्नुहोस् त, यो राम्रो भनाइ हो कि होइन? यस्तो निबन्ध त्यत्तिकै लेखेर सामान्य विद्यार्थीले जस्तै नम्बर पाउने हो क्या। टक्क यस्तो सूक्तिहरू राख्नुहोस् अनि लेख्नुहोस् के निबन्ध, शीर्षक अनुसार जानुहोस् है। त्यसो गर्नु। ल, सूक्तिको अर्थ के रहेछ त? राम्रो भनाइ है, चलन चल्तीमा रहेको प्रभावकारी भनाइलाई के भनिन्छ? सूक्ति भनिन्छ। सु प्लस उक्ति त्यो है। ल, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। ओहो, राम्रो लेख्नुभयो ल शिवम श्याम कृष्ण पोखरेलजीले शुद्ध लेख्नुभयो ल, एकदम राम्रो है, राम्रो बनायो। सूक्ति भनेको के हो त? राम्रो बनाइयो। श्याम कृष्ण पोखरेलजीले भन्नुभएको छ, हरेक नोटहरूमा, हाम्रो नेपाली हरेक नोटमा चाहिँ यो लेखिएको हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। एकदम शुद्ध शुद्ध लेख्नुभयो श्याम कृष्णजी, कतै नहेरिकन तपाईँले लेख्नु भएको छ भने एकदम राम्रो है। यस्तो त्यो पनि लेख्न सक्नुहुन्छ। अब यस्ता सूक्तिहरू तपाईँ लेख्नुहोस्। अनि के गर्ने त भने अब अगाडि बढौँ है त। शीर्षक भयो, सूक्ति भयो, अनि चाहिँ के त? परिचय, परिचय है, परिचय खण्ड, यस्तो खालको परिचय हैन। त्यसपछि मैले यो जत्रो लेखेको छु नि, म अलि फेरि फर्केर हेरौँला। अनि यहाँनिर के हुन्छ त फेरि विश्लेषण खण्ड, यसलाई चाहिँ अझै तपाईँ क भन्न सक्नुहुन्छ, ए क परिचय, ख समीक्षा खण्ड, व्याख्या खण्ड भन्ने पनि भयो, व्याख्या तथा हैन समीक्षा। ल हेर्नुहोस्, तपाईँले यस्तो लेख्न जान्नुभयो भने बल्ल नम्बर आउने हो हैन। यो परिचय भन्ने शब्द नलेखे पनि त हुन्छ नि, तर लेख्नुभयो भने अझ राम्रो हुन्छ क्या निबन्धमा पनि। त्यस्तो हो, बल्ल अङ्क आउँछ, परीक्षकले चाहिँ भित्र धेरै कुराहरू हेरिराख्नु पर्दैन। ए अलि सानो लेखेँ मैले, यो अलि ठुलो लेख्नुला। हेर्नुहोस्, क ख अनि त्यसपछि के त ग, निष्कर्ष, यस्तो खालको हैन। निष्कर्ष तथा सुझाव भन्ने चाहिँ प्रतिवेदनमा हुन्छ, निबन्धमा चाहिँ के हुन्छ, निष्कर्ष भन्ने मात्रै हुन्छ। निबन्धको निष्कर्ष भनेको चाहिँ प्रश्नै प्रश्नमा, जिज्ञासा नै जिज्ञासामा टुङ्गिन पनि सक्छ। अनि तल झरेर कुनै धन्यवाद सन्यवाद लेख्ने, कुनै मिति लेख्ने होइन है। यो के हो त, यसलाई सानो बनाउँ, अब चाहिँ यसो गरिदिन्छु म। ल हेर्नुहोस् हैन, यो देख्नुभयो होला सायद। ल, निबन्ध लेखनको ढाँचा, शीर्षक नेपाल, सूक्ति लेख्ने, त्यसपछि परिचय, व्याख्या, निष्कर्ष। अब यो त हैन जुनसुकै शिक्षकहरूले भन्न सक्छन् यो हैन यो, तर परिचयमा के हुन्छ भन्ने कुरा चाहिँ हामी छलफल गरौँ। ल ल, यति भएपछि तपाईँ देख्नुहुन्छ। अब परिचयमा के लेख्ने हो त? लेख्न खास आउँदैन, सरले परिचय भन्नुभएको छ, यस्तो कुरा त हामीलाई प्लस टूमा पनि सिकाएका थिए सरहरूले हैन। के हो त्यो परिचय भनेको? परिचयको व्याख्या तथा समीक्षा खण्डसित के सम्बन्ध हुन्छ अनि व्याख्या तथा समीक्षा खण्डको निष्कर्ष खण्डसित के सम्बन्ध हुन्छ, त्यो विषयमा हामी कुरा गर्छौँ अब। ओ ल ठिक छ, एकदम म सिकाउँछु नि त, ठिक छ। ल यो चाहिँ तपाईँ स्क्रिनसट गर्न पनि सक्नुहुन्छ हैन। यत्तिकै पनि मैले रेन्डमली यो त्यसै अलि लामो जस्तो भएको छ, यो एक किसिमले परिचय खण्ड र निष्कर्ष खण्ड बराबर जस्तो, अनि व्याख्या खण्ड ठुलो, कम्तीमा 3 गुणा ठुलो व्याख्या खण्ड है त। अब कुरा गरौँ परिचय खण्ड भनेको के हो त। ल ठिक छ, सबै सुन्न तयार हुनुहुन्छ त? परिचय खण्ड भनेको परिचय भनेको परिचय हो भन्नुभयो होला, त्यसको विशेष तरिका छ। ल सुन्न तयार हुनुहुन्छ? ओके भन्नुहोस् त। परिचय खण्डको विषयमा कुरा गरौँ। तपाईँले मैले पढाएको छु भने सुन्नुभएको होला, यदि अरूले पढाउनु भएको छ भने यो विषय तपाईँलाई नौलो हुनसक्छ मैले भनेको कुरा, र तपाईँ जति जान्नुहुन्छ नि है, तपाईँले जानेको विषयवस्तुलाई राम्ररी सदुपयोग गर्न सक्नुहुन्छ होला है त। तयार हो, धन्यवाद है त। ओके ल है त, म कुरा गर्छु। अब हेर्नुहोस् है त, परिचय भनेको के हो भने नि बुदा टिपोट जस्तै हो, कति गजब छ हैन। माथिको परिचय खण्डमा तपाईँले हरेक कुराहरू चाहिँ नयाँ नयाँ जानकारी दिनुहुन्छ, त्यो नै तपाईँको परिचय हो। हाम्रो अनुहार छ नि, नाक हैन एक किसिमको छ, आँखा एक किसिमको छ, गाला एक किसिमको छ, कान एक किसिमको छ, च्यापु एक किसिमको छ, निधार एक किसिमको छ, तर हाम्रो यो टाउको हो कि होइन, यो परिचय, हाम्रो परिचय हो कि होइन, हाम्रो परिचय समग्र पक्षले दिन्छ। त्यस्तै निबन्धमा के हुन्छ भने हरेक वाक्यहरू नयाँ हुन्छन्, अनि विद्यार्थीले जानेको कुरालाई पनि कसरी सदुपयोग गर्न जान्दैन भन्दा जानेको कुरालाई चाहिँ नेपाल भन्ने निबन्ध लेख्नु छ भने सिधै प्रकृतिको कुरा गरे, हिमालको कुरा गरिहाले सुरुमै अगाडिका दुई तिनवटा लाइनमै, त्यसपछि त्यहीँनिर चाहिँ व्याख्या गर्न थालिहाल्यो, हिमाल पहरा छहरा हैन भन्न थालिहाल्यो, निकुञ्जहरूको कुरा त्यहीँ गर्न थालिहाल्यो, अनि प्याराग्राफ चेन्ज कति बेला गर्ने, त्यसपछि प्याराग्राफ चेन्ज गरेपछि के लेख्ने, अनुच्छेद परिवर्तन गरेपछि के लेख्ने, विद्यार्थी अन्यलमा पर्छ। एकदम सजिलो तरिकामा सिकाउँछ। जस्तै उदाहरणको लागि नेपाल भन्ने शीर्षकबाट तपाईँलाई चन्चु प्रवेश गराएर ए निबन्ध भनेको यस्तो पो हुँदो रहेछ भन्ने बुझाउनुको लागि मैले सजिलो शीर्षक राखेको, जसलाई सबैजनाले पचाउन सक्नुहुन्छ है। अब सुन्नुहोस्, जस्तै नेपाल शीर्षकको निबन्ध लेख्नु छ भने पहिलो वाक्यमा नेपालसित सम्बन्धित कुनै एउटा परिचय दिने खालको वाक्य लेख्ने हो कि एउटा पहिला है। जस्तै उदाहरणको लागि नेपाल प्राकृतिक दृष्टिले धनी देश हो भनेर लेख्नु होला अरे पहिलो वाक्य परिचय खण्डमा के प्राकृतिक दृष्टिले धनी हुनु नेपालको एउटा विशेषता हो कि होइन, एउटा परिचय हो कि होइन, त्यो हो नि होइन। होइन सर, पहिलो वाक्यमा म त्यो लेख्दिनँ होइन, नेपाल होइन वीर वीर वीराङ्गनाहरूको देशको रूपमा संसारभरि प्रसिद्ध छ भनेर पहिलो वाक्य लेख्न मन लाग्यो र तपाईँलाई, ठिक छ त, त्यही लेख्नुहोस्, केही फरक पर्दैन। होइन सर, मलाई नेपाल कृषि प्रधान देश हो भनेर लेख्न मन छ भन्नुहोस्, त्यो पनि लेख्नुहोस्। खास कुरो के हो भने देशको कुन शीर्षकको त्यससित सम्बन्धित कुनै एउटा परिचय बुझाउने खालको, परिचय दिने खालको एउटा वाक्य सुरुमा लेख्ने हो। जुन वाक्य लेख्दा पनि फरक पर्दैन। ल मानौ हामीले के लेख्यौँ त, नेपाल प्राकृतिक दृष्टिकोणले धनी देश हो भनेर लेख्यौँ है, नेपाल भन्ने शीर्षक अन्तर्गत लेख्दा, बुझ्नुहोस् है। दोस्रो वाक्यको कुरा छ अब यहाँ। दोस्रो वाक्यमा तपाईँले छहरा पहरा सगरमाथा भन्ने होइन। त्यो पहिलो वाक्यको अर्थ के हो थाहा छ? पहिलो वाक्यमा तपाईँले नेपाल प्राकृतिक दृष्टिकोणले धनी देश हो भनेर लेख्नु भएको छ भने व्याख्या खण्डमा त्यो वाक्यको व्याख्या गर्ने हो। तर पहिलो वाक्यको व्याख्या तुरुन्तै गर्न सुरु गर्ने होइन नि त। पहिलो वाक्यमा के लेख्नुभयो त? नेपाल प्राकृतिक दृष्टिकोणले धनी देश हो भन्नुभयो पहिलो वाक्य। अब दोस्रो वाक्य तपाईँ लेख्नु पर्यो होइन, यो चाहिँ बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय देश कति महत्त्वपूर्ण छ भन्नुहोस् त। दोस्रो वाक्यमा यो देश होइन बहुसांस्कृतिक, बहुजातीय तथा बहुभाषिक पनि हो अथवा देश हो, मुलुक हो भन्नुभयो। हेर्नुहोस् त, पहिलो वाक्यमा प्रकृति, दोस्रो वाक्यमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भनेपछि यत्तिकै हेर्दा फरक फरक विषय छन् नि, तर परिचयको हिसाबले नेपालको एउटा परिचय प्रकृति भयो, अर्को परिचय के भयो त? बहुसांस्कृतिक भयो। एउटै वाक्य लेखे पनि हुन्छ, यो बहुसांस्कृतिक देश हो भने पनि हुन्छ। किन? संस्कृतिसित सम्बन्धित कुरा त एउटा सिङ्गो निबन्ध बनाउन सकिन्छ भनेपछि होइन, त्यो विशेष परिचयको कुरा हो त्यो। दोस्रो वाक्यमा संस्कृतिसित सम्बन्धित होइन, संस्कृतिका दृष्टिकोणले नेपाल धनी छ भन्ने बुझाउने खालको परिचय दिनुभयो। पहिलो वाक्यमा प्रकृति, दोस्रो वाक्यमा संस्कृति। हेर्नुहोस् त, नेपालका दुईटा परिचय भयो कि भएनन्? परिचय खण्ड भनेको त्यो हो क्या। अब तेस्रो परिचय पनि त दिनुहोस् नि, त्यतिले पुग्छ त? पुग्दैन होला नि त, होइन? होइन, नेपाल होइन भूपरिवेष्टित देश हो, फरक खालको भूगोलको हिसाबले। तेस्रो वाक्य त्यो लेख्नुभयो तपाईँले, हेर्नुहोस् त। भनेपछि तिनवटा फरक फरक परिचय भयो कि भएनन्? प्रकृति, संस्कृति, होइन भूपरिवेष्टित देश। गजब कुरा त भन्नै बिर्सिएको छ होइन। नेपाल होइन संसारभरि होइन प्रसिद्ध होइन वीरताको होइन स्वर्णिम इतिहास भएको मुलुक हो। त्यो तरिकाले एउटा वीरताको कुरा, नेपाल वीर वीराङ्गनाहरूको देश हो होइन, नेपाल गोर्खालीहरूको देश हो होइन, संसारले नै वीर वीराङ्गनाका रूपमा चिन्ने गोर्खालीहरूको देश हो। त्यो खालको गोर्खालीसित सम्बन्धित वा वीर वीराङ्गनासित सम्बन्धित चौथो वाक्य हुनसक्छ, वा त्यो नभनेर नेपाल तपाईँको सार्वभौम सत्ता सम्पन्न अथवा कहिल्यै पनि पराधीन नभएको देश हो होइन, स्वाधीन देश हो। इतिहासदेखि नै स्वाधीन मुलुकको रूपमा यो देश चिनिन्छ भन्नुभयो भने त्यहाँभित्र इतिहास पछि व्याख्या गर्दा त्योभित्र इतिहास पनि, इतिहासका कुरा गर्न सक्नुहुन्छ होइन, वीर वीराङ्गनाका कुरा, अमरसिंह थापा, बलभद्र कुँवरका कुराहरू, भक्ति थापाका कुराहरू त्यहाँभित्र ल्याउन सक्नुहुन्छ। भनेपछि अब तपाईँले बुझ्नुभयो होला, परिचय खण्डमा चाहिँ अलग अलग फरक फरक बुँदाहरूसित सम्बन्धित, बुँदा भनेर गरिने, भनिने, सुनिने भनेर राख्ने होइन, बुँदाको रूपमा वाक्य, अलग अलग वाक्य तर देशलाई चिनाउने भनेको त्यो शीर्षकलाई चिनाउने खालका फरक फरक वाक्यहरू लेख्नुहुन्छ तपाईँले। किन लेख्नु भएको त त्यो फरक फरक वाक्यहरू परिचय खण्डमा भन्दा परिचय खण्डमा भएका ती वाक्यहरूलाई त व्याख्या खण्डमा व्याख्या गर्ने हो नि त। हेर्नुहोस् त कति मजा छ कुरा। अब तपाईँले चारवटा मात्रै वाक्य लेख्नुभयो अरे, अब व्याख्या प्याराग्राफ चेन्ज गर्नुहोस् होइन, त्योभन्दा धेरै लेखिन्न। 7.5 अङ्कको सोध्छ, कति धेरै लेख्ने हो र? परिचय खण्डमा चारवटा वाक्य लेख्नुभयो है, ठिक छ, प्रकृति, संस्कृति, प्रविधि जे होस् होइन, वीरताको प्रतीक हो नेपाल भन्न पाइयो, सब ठिक छ, कसले भन्नुभएको छ, ल ठिक छ। अब तपाईँले व्याख्या वा समीक्षा खण्डमा प्रवेश गर्नुभयो, के लेख्ने त त्यहाँ भन्दा पहिलो वाक्यमा के लेख्नु भएको छ? नेपाल प्राकृतिक दृष्टिकोणले धनी देश हो भनेर परिचय खण्डको पहिलो वाक्य लेख्नु भएको छ कि छैन? हो, त्यस वाक्यको व्याख्या गर्ने हो। प्रकृतिका कुराहरू चाहिँ तपाईँले अरू वाक्यलाई नहेरिकन होइन, मानौ दोस्रो वाक्यमा चाहिँ हामीले नेपाल कृषि प्रधान देश हो भनेर लेखेका छौँ रे, होइन। दोस्रो वाक्यमा वीरताको कुरा, होइन, वीरताको प्रतीक हो नेपाल भनेर लेखेका छौँ रे। अरूमा प्रवेश नगर्ने, केवल परिचय खण्डको पहिलो वाक्यको व्याख्या गर्ने व्याख्या खण्डमा, होइन। 3वटा, 4वटा, 5वटा, 6वटा, कतिवटा वाक्यमा तपाईँ व्याख्या गर्न सक्नुहुन्छ, गर्नुहोस्। त्यसपछि बल्ल दोस्रो वाक्यको व्याख्या गर्न थाल्नुहोस्, परिचय खण्डको दोस्रो वाक्य। बुझ्नुभयो त? परिचय खण्डको दोस्रो वाक्य वीरताको इतिहासका हिसाबले नेपाल प्रसिद्ध देश हो अथवा यस्तो खालको भन्नुहुन्छ भने, वीरताको प्रतीक हो यो देश भन्नुभएको छ भने फेरि बल्ल तपाईँले, होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खुम्चिन बाध्य भएको, होइन, यो ग्रेटर नेपालको रूपमा निकै ठुलो देशको रूपमा चाहिँ यो चाहिँ अहिले त 2/3 होइन मात्रै बाँकी छ, अरू चाहिँ सबै मेटियो, सुगौली सन्धिले खाएको ती कुराहरू, होइन, गृहमाण युद्ध विक्रम शाहको पालामा यो भयो त्यो भयो, भीमसेन थापा लेख्न सक्नुहुन्छ, कति छन् कति छन् के कुराहरू है लेख्न पर्ने। परिचय खण्डको एउटा वीरता भन्ने शब्दले, होइन, ऐतिहासिक हिसाबले नेपाल वीरहरूको वीरताको प्रतीक हो यो देश, होइन भन्ने हिसाबले तपाईँले जुन वाक्य लेख्नु भएको छ त्यो वाक्यको व्याख्या तपाईँले व्याख्या खण्डमा गर्ने हो। तेस्रो वाक्यमा कृषि प्रधान देश लेख्नु भएको छ भने, होइन, कृषि प्रधान देश भएर पनि हामी गरिब छौँ, कृषिको आधुनिकीकरण हुन सकेको छैन, ती कुराहरू लेख्न सक्नुहुन्छ। हेर्नु त चौथो वाक्यमा तपाईँले जे नयाँ कुरा लेख्नु भएको छ त्यसको व्याख्या व्याख्या खण्डमा लेख्नुहोस्। भनेपछि त तपाईँले जानेका कुराहरू लेख्दा लेख्दै ओहो परिचय खण्डमा भएको दुईटा वाक्यको व्याख्या गर्दा गर्दै निबन्ध सकिन लाग्यो, धेरै लेखिसकेँ, अब कसरी कन्ट्रोल गर्ने होला भन्ने फसादमा पर्नुहुन्छ तपाईँ। यो टेक्निक नअपनाउँदा चाहिँ तपाईँलाई के अप्ठ्यारो हुन्थ्यो त भन्दा ओ के के लेख्ने त, सुरुमा लेखिसक्यो त, सगरमाथा पनि आइसक्यो, अमरसिंह थापा पनि आइसक्यो, बुद्ध र जानकी भन्ने पनि आइसकेको छ, अब के लेख्ने त? तपाईँले धेरै जानेको कुरा पनि अटेस मटेस गरेर परिचय खण्डमा राखिदिनु भयो, तपाईँले त्यहीँनिर व्याख्या गरिदिनु भयो, कुरा सकिसक्यो, अब के लेख्ने त तपाईँ सङ्कटमा पर्नुहुन्थ्यो भने मैले भनेको यो पद्धति भनेको यो पद्धति के हो त भने शीर्ष पद्धति हो। शीर्ष पद्धति भनेको परिचय खण्डमा राखिएका वाक्यहरूलाई नै शीर्षक मानेर त्यसको व्याख्या व्याख्या खण्डमा गर्नुहोस्, हैन। व्याख्या खण्डमा तपाईँले एकभन्दा बढी अनुच्छेदमा पनि लेख्न सक्नुहुन्छ, एउटै ठुलो अनुच्छेद बनाएर लेख्न पनि सक्नुहुन्छ। त्यसो गर्नुभयो भने परिचय खण्डमा भएका नयाँ नयाँ इन्फर्मेसन, जानकारीसित सम्बन्धित वाक्यहरूको व्याख्या नै व्याख्या खण्ड हो भन्नुभयो भने तपाईँले लेख्न कति सजिलो भयो। परिचय खण्डसित टक्क जोडिएर व्याख्या खण्ड आयो, आयो कि आएन? व्याख्या खण्डसम्मको कुरा बुझ्नुभयो कि नै? ल भन्नुहोस् त। ल साह्रै राम्रो लाग्यो सर भन्नुभएको छ श्यामकृष्ण पोखरेलजीले, है। ठिक छ, ठिक छ है, हुन्छ हुन्छ। मैले निबन्ध सर र टिपाइ नै दिएको छु, टिपाइ नै दिएको छु, म लेखाइदिन्छु तपाईँलाई, चिन्ता नगर्नुहोस् है त। त्यही गर्न खोजिरहेको छु म है। ल विक्रम डाँगीजी है, तपाईँले जति जान्नु भएको छ, उहाँले के भन्नुभएको छ, सर एउटा शीर्षकमा निबन्ध लेखाइदिनु भयो भने बुझ्नलाई अझै धेरै सहज हुने थियो सर भनेर भन्नुभएको छ। ल ठिक छ, हुन्छ, ल ठिक छ, त्यो नै गर्छौँ हामी। अब टेक्निक बुझ्नुभयो नि, टेक्निक बुझ्नुभयो, परिचय खण्ड त्यसपछि व्याख्या खण्ड। अब व्याख्या खण्डमा तपाईँले धेरै कुराहरू परिचय खण्डमा राखेको वाक्यकै व्याख्या गर्नुहुन्छ। कहिलेकाहीँ कस्तो हुनसक्छ, पहिलो वाक्यको व्याख्या गर्नुभयो अनि दोस्रो वाक्य सुरु गरिहाल्नुभयो, अनि फेरि दोस्रो वाक्यको व्याख्या गरेर तेस्रो वाक्यको व्याख्या गर्नु पनि सुरु गरिहाल्नुभयो भने अनि पहिलो वाक्यको व्याख्या त्यति राम्रो गर्न सकिनँ भन्ने खालको लाग्यो भने फेरि त्यो व्याख्या खण्डमा चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। किन व्याख्या खण्ड भनेको चाहिँ खण्डन मण्डन हुने खालको खण्ड हो त्यो। त्यहाँभित्र पनि तपाईँले कसैको भनाइहरूलाई राख्न सक्नुहुन्छ, फलानाले यसो भनेका छन्, फलानाले यसो भनेका छन्, सूक्ति पनि त्यहाँभित्र राख्न सक्नुहुन्छ। सूक्ति भनेको हुँदैन बिहान मेरो बिनमा तारा झरेर नगए हामीले जुन माथि लेखेका छौँ नि त्यस्तै खालको सूक्ति कुनै तपाईँलाई याद छ शीर्षक सम्बन्धित भने, हैन, नेपाली हौँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु, हैन, तातो रातो रगत रिपुको चढ्न पिउन हरदम तयार, हेर हैन मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार। यस्ता खालका केही कविताहरू याद छन् भने व्याख्या खण्डमा लेख्न पनि मिल्छ के। भनेपछि व्याख्या खण्ड कस्तो, जस्तै हाम्रो टाउको परिचय खण्ड भयो भने यो हाम्रो घाँटीदेखि मुनि अनि कम्मरदेखि माथिको भागमा त हामी दाल भात घिउ, दुध, अझ के होला, अनेक चिज पेटमा हुन्छ नि। त्यो निष्कर्ष के त भन्दा त्यसले हामीलाई तागत दिन्छ, राम्ररी गोडा टेकिन्छ। अब निष्कर्षमा भनेपछि अर्थात् व्याख्या खण्डमा जे पनि राख्न सकिन्छ। कसै अङ्ग्रेजी भनेको कुनै चाहिँ कोटेसन सुक्यो भनेको त कोटेसन लेखेको होला भनेर नम्बर काटिँदैन, बरु थपिन्छ, केही फरक पर्दैन। मूलत नेपाली भाषामा लेख्ने हो। तपाईँलाई कहीँ कतै संस्कृतको केही कुनै श्लोक याद छ भने संस्कृतका श्लोक राखिदिनुहोस्, होइन? अनि त्यसै गरी अङ्ग्रेजीको कुनै याद छ भने अङ्ग्रेजीको श्लोकहरू राखिदिनुहोस्, त्यो गर्न सक्नुहुन्छ तपाईँले, है। त्यसो गर्नुभयो भने अनि तपाईँको प्रतिभा झन् अझ बढी देखिन्छ र तपाईँ निबन्ध लेख्न जानेको भन्ने अर्थ लाग्छ। व्याख्या खण्डमा त्यो पनि गर्न सक्नुहुन्छ। व्याख्या खण्डको कुरा बुझ्नुभयो है? भ्रष्टाचारीको देश पनि ल ठिक छ, लेख्दै जाने हो त। लेख्दा नम्बर मिल्छ कि नै? भ्रष्टाचारीहरूको देश पनि हो नेपाल, होइन? त्यसो भन्न त मिलेन नि त। देश कहिले पनि भ्रष्टाचारीको हुन्छ त हुँदैन नि त। देश त जो भ्रष्टाचार गर्दैन उसको पो हो त, होइन? त्यस्तो नेगेटिभ हुनु भएन, होइन? नेपाल भ्रष्टाचारीको देश हो कि तपाईँ हामी जस्ता असल मान्छेहरूको देश हो त? त्यसरी लिन रिसिएर झुवाकिएर भ्रष्टाचारीको देश हो भनेर मेरो देश होइन भन्न पाइयो त पाइएन नि त। जो भ्रष्टाचार गर्छ उसले देशलाई माया गर्दैन नि त। यही कुरा लेख्न सक्नुहुन्छ नि तपाईँ। वीर वीराङ्गनाको कुरा आएकोमा चाहिँ अहिले यो देश भ्रष्टाचारीको जस्तो भएको छ, तर भ्रष्टाचारीहरू भनेका त देशलाई माया नगर्ने मानिसहरू हुन् भनेर जान सक्नुहुन्छ नि। सक्नुहुन्छ कि ल भन्नुहोस् त? त्यसरी जान सक्नुहुन्छ नि त। त्यो कुरा तपाईँले विचार गर्नु पर्यो। ल 10 नम्बर त्यसरी जानु होला है त। हो, व्यक्ति भ्रष्टाचारी हुनसक्छ, देश भ्रष्टाचारी हुँदैन। एक अर्को कुरा चाहिँ जो जो भ्रष्टाचार गर्छन् तिनीहरू असल नेपाली होइनन्, होइन? जो जो भ्रष्टाचार गर्दैनन्, देशको विकास चाहन्छन्, उनीहरू पो असल नेपाली हुन् त। बुझ्नुभयो त? त्यसरी जानु पर्यो। यो देश भ्रष्टाचारीहरूको भनेर फेरि तपाईँले सुरुमै परिचय खण्डमा लेख्नु होला नि। त्यसो गर्नु भनेको चाहिँ एकदम तपाईँ अलि नकारात्मक सोच भएको मान्छे हुनुहुन्छ भन्ने अर्थ लाग्छ कि, त्यस्तो हो नि त, होइन? यो देशमा केही भ्रष्टाचारीहरूले होइन देशलाई डुबाउनु खोजे, अप्ठ्यारोमा पारेका छन्, त्यसको अर्थ सबै नेपालीहरू भ्रष्टाचारी छन् भन्नु मिल्छ त? मिल्दैन नि त। तपाईँ हामी कसिएर होइन, कम्मर कसेर भ्रष्टाचार हुनु हुँदैन भनेर लाग्ने हो, अनि ठिक होला नि त। त्यसरी जानु पर्यो। हजुर सर, साँच्चै मातृ हुनुपर्ने हो। के ओहो ल, धेरै धेरै धन्यवाद छ तपाईँको सदा सहयोगिताको लागि है त। व्याख्या खण्ड, अब निष्कर्ष खण्ड के हो? तपाईँले भने जस्तै हामी विषयवस्तु हेर्छौँ, अनि त्यसपछि आवश्यकता परे परिचय खण्ड लेख्ने, त्यसपछि व्याख्या खण्डमा जाने, अनि निष्कर्ष त्यो पनि लेखौँला, ठिक छ, त्यो पनि लेखौँला। तपाईँलाई मैले के पनि बाचा गरिसकेको छु भने विषयवस्तु जस्तै यो ढाँचा तपाईँले सिक्नुभयो, अनि विषयवस्तुहरू जस्तै नेपाल प्रहरीको इतिहाससित सम्बन्धित केही कुराहरू हामीले बुझ्ने, मानव अधिकारसित सम्बन्धित केही कुराहरू हामीले बुझ्ने, होइन, जाइका अथवा युनिसेफसित सम्बन्धित केही कुराहरू हामीले बुझ्ने, होइन, त्यसो संयुक्त राष्ट्रसङ्घसित सम्बन्धित कुराहरू हामीले बुझ्ने गऱ्यौँ भने ए यी कुराहरू हामीले बुझ्नुपर्छ। देशको विकास हुनको लागि निम्ति कुन कुन क्षेत्रमा को बढोत्तरी, कुन कुन क्षेत्रमा बढोत्तरी हुनु जरुरी छ, परिवर्तन हुनु जरुरी छ भन्ने कुराहरू पनि मैले टिपिदिएको छु तपाईँलाई, त्यो हेर्ने गरौँ, होइन। त्यसरी चाहिँ तपाईँको विषयवस्तु राम्रो होला। पहिला यो ढाँचाको विषयमा अझ कुरा सकिएको छैन। परिचय खण्डको व्याख्या चाहिँ के हो त? व्याख्या खण्ड हो। अब सुन्नुहोस्, निष्कर्ष भनेको के त, होइन, त्यो त जाउँ न। व्याख्या खण्डको कुरा तपाईँले बुझ्नुभयो, यहाँ धेरै कुरा हामीले राख्न सक्छौँ। नेपाल is the होइन एथनिक, ठिक छ, राउन्ड टेबल अफ एसिया, होइन, टोनी हेगन, हजुर यस्ता पनि राख्न सकिन्छ नि त, बुझ्नुभयो त? यस्ता पनि राख्न सकिन्छ। तपाईँले भनेको यो जुन अङ्ग्रेजीमा भन्नुभएको छ नि, होइन, यो पनि तपाईँले राख्न सक्नुहुन्छ, होइन। जातीय होइन गोलमेचो भने जस्तै अफ एसियाको चाहिँ जातीय एउटा चाहिँ टेबल हो गोलमेचो भने जस्तै है, ठिक छ। अब निष्कर्षमा के लेख्ने हो त भन्दा एकदम टेक्निक जान्नु पर्यो तपाईँले भन्नेतिर गइरहेको छु। कतिपय विद्यार्थीहरूलाई के हुन्छ भने निबन्ध लेख्दै गयो, नेपाल के अरे निबन्ध लेख्दै गयो, अनि ला निष्कर्ष खण्डमा के लेख्ने हो त, यो त निष्कर्ष खण्डको लागि पो राख्नु पर्ला भन्ने, त्यस्तो होइन। व्याख्या खण्डमा तपाईँले लेख्नुपर्ने जति सम्पूर्ण कुराहरू सक्ने हो, मानौ केही लेख्न बाँकी छैन। व्याख्या खण्ड भनेको त्यस्तो हो कि अर्थात् भन्न खोजेको चाहिँ तपाईँले 7.5 अङ्कको लागि कति लेख्नुपर्ने हो, कतिको विषयवस्तु खँदिलो कुरा राख्नुपर्ने हो, त्यो कुरा चाहिँ माथि परिचय खण्डको व्याख्या गरेर तपाईँले सक्नुहुन्छ। निष्कर्ष खण्ड भनेको के त भन्दाखेरि त्यही सारांश भनिसक्नु भएको छ सुजनजीले, त्यही तपाईँले व्याख्यामा जुन कुरा लेख्नु भएको छ नि त्यसको सारांश हो। तपाईँलाई अल्छी लाग्यो भने तपाईँले लेखेका गहकिला दुई तिनवटा वाक्य चाहिँ त्यही कपी पेस्ट गरेर राख्न पनि सक्नुहुन्छ। त्यसो किन गर्नु पर्यो र? त्यही व्याख्या खण्डको सार नै के हो त? निष्कर्ष खण्ड हो। व्याख्या खण्डमा एउटा कुरा छ, छुट्टै मैले लेख्ने हो भन्ने जरुरी छैन, छुट्टै अर्कै खालको सार लेख्ने भन्ने होइन। व्याख्या खण्डमा तपाईँले धेरै भन्नुभएको छ नि त, धेरै भनेको कुरालाई छोटकरीमा चाहिँ तिन चारवटा वाक्यका एक एकवटा शब्दहरू होइन, दुई दुईवटा शब्दहरू राखेर तपाईँले राख्न पनि सक्नुहुन्छ। अझ अर्को सजिलो तरिका छ, निष्कर्ष खण्ड भनेको के हो भन्ने अर्को सजिलो तरिका छ। के हो थाहा छ? के हो भने परिचय खण्डलाई नै हेर्ने। परिचय खण्डमा तपाईँले प्राकृतिक रूपले नेपाल प्राकृतिक रूपले धनी देश हो भन्नुभएको छ नि, त्यसैलाई बुँदागत रूपमा नेपाल प्राकृतिक रूपले धनी देश कमा तल निष्कर्ष खण्डमा, किन परिचय खण्डमा पहिलो वाक्यमा त्यो छ नि, दोस्रो वाक्यमा के छ त? वीरताको दृष्टिकोणले संसार प्रसिद्ध भन्ने छ मानव। दोस्रो नेपाल प्राकृतिक दृष्टिकोणले धनी देश, वीरताको दृष्टिकोणले संसार प्रसिद्ध होइन, कृषि प्रधान हुँदाहुँदै पनि कृषिमा आधुनिकीकरणको कमीका कारण व्यवसायीकरण हुन नसकेको अथवा देशको कृषिको दिगो उन्नति हुन नसकेको कमा के त्यस्तो कमा गर्दै गर्दै तपाईँले होइन बुद्ध र सगरमाथाको देश यो कमा गर्दै गर्दै गएर यस्तो देश हो भन्नुभयो भने तपाईँले जुन परिचय खण्डका वाक्यहरू लेख्नु भएको छ नि तिनै वाक्यलाई बुँदा बनाएर अनि एउटा क्रियापद अन्तिममा राख्नुभयो भने त्यही नै के हुन्छ? निष्कर्ष हुन्छ। किन भन्दा परिचय खण्डकै वाक्यहरूको व्याख्यान गर्नुभएको नि त तपाईँले व्याख्या खण्डमा, बुझ्नुभयो त? त्यस कारणले परिचय खण्ड नै तपाईँको शीर्ष हो। शीर्ष पद्धतिमा के हुन्छ त? परिचय खण्डलाई शीर्षक मान्ने अरे के, एउटा मुख्य शीर्षक हुन्छ अनि शीर्षक अन्तर्गतको उपशीर्षकहरू हुन्छन् परिचय खण्डमा। त्यो परिचय खण्डमा भएका वाक्यहरूको व्याख्या तपाईँले व्याख्या खण्डमा गर्नुभएको छ। अनि निष्कर्षमा के त? त्यही परिचय खण्डका मुख्य मुख्य कुराहरू, वाक्यका मुख्य मुख्य अंशहरू नै के हो त? त्यसको निष्कर्ष हो। त्यसको अर्थ के त? व्याख्या खण्डको निष्कर्ष नै निष्कर्ष खण्ड हो भन्ने बुझिन्छ। ल, यसो गर्नुभयो भने निबन्ध यसरी सजिलो हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईँ यान्त्रिक भएर मैले जे सिकाएको छु तपाईँलाई त्यो लेख्न अप्ठ्यारो भयो अरे, झन् कसैलाई बुँदा टिप्पणी के गर्ने, म त लेख्दै जान्छु सकिहाल्छु नि भन्ने छ भने त्यो पनि फरक पर्दैन। तपाईँले जुनसुकै किसिमले निबन्ध लेख्न सुरु गर्न सक्नुहुन्छ, त्यो आफ्नो तपाईँको स्वतन्त्रताको कुरा हो। तर यो मैले सिकाएको पद्धति चाहिँ बडो सजिलो। तपाईँ परिचय खण्डमा एकछिन सोच्नुहोस्, यसका यो शीर्षकसित सम्बन्धित विषयवस्तुहरू के के हुन सक्छन्, तपाईँ यसो घोत्लिनुहोस्, विचार गर्नुहोस् होइन। त्यसपछि चाहिँ त्यहाँ नयाँ नयाँ जानकारीहरू ल्याउनुहोस्, शीर्षकका चारवटा पाँचवटा नयाँ नयाँ शीर्षकहरू, त्यसपछि त्यसैको व्याख्या गर्नुहोस् व्याख्या खण्डमा आएर। त्यो खालको कुरा मैले तपाईँलाई भन्न खोजेको। निबन्ध कतिवटा शब्द लेख्नुपर्छ, तपाईँलाई 200 शब्द भनेर दिएको हुन्छ, 7.5 अङ्कको भएको हुनाले जम्मा 200 शब्द भनेको तपाईँको लगभग 1.5 पेज मात्रै हो कि 7.5 अङ्क भनेको भने। तर 2 पृष्ठ 2 पेज चाहिँ तपाईँले लेख्नु होला। जम्मा 200 शब्दको भनेर तोकेको हुन्छ, किन 7.5 अङ्कको जम्मा। हामी शीर्षक देखेर भयङ्कर तर्सिन्छौँ, ल लेख्न सकिन्न कि भन्छौँ, त्यस्तो हुँदैन। 200वटा शब्द भनेको त एकै पेजमा पनि अलि मसिनो अक्षर लेख्नु एक पेजमा पनि आउन सक्छ। त्यस कारणले तर तपाईँ के गर्नुहोस्, 200 शब्द भने पनि 2 पृष्ठ, एक पेजलाई 100 शब्द मान्नुहोस्, दोस्रो पेजलाई 200, अर्को 100 शब्द मान्नुहोस्। 225 शब्द भने पनि होइन, 250 शब्द भने पनि तपाईँले त्यो कसैले गन्दैन त्यस्तो, एउटा परीक्षकले चाहिँ कतिवटा शब्द लेख्यो यसले भनेर गन्दैन। हेर्दा निबन्ध जस्तो हुनु पर्यो, 3वटा खण्डमा विभाजित भएको हुनु पर्यो, पहिलो खण्ड सानो हुनु पर्यो, दोस्रो खण्ड भनेको व्याख्या खण्ड हो, त्यो चाहिँ कसैले के भन्ने गरेका छन् भने 5वटा अनुच्छेद चाहिँ चाहिन्छ निबन्धमा भन्छन्, तर 7.5 अङ्कको लेख्नु छ, 5वटा अनुच्छेद लेख्न थाल्नुभयो भने त्यसले चाहिँ तपाईँलाई अप्ठ्यारोमा पार्ला। त्यस कारणले 3वटा अनुच्छेद, पहिलो अनुच्छेद परिचय खण्ड, दोस्रो व्याख्या खण्डको एउटै अनुच्छेद बनाइदिनुहोस् होइन, अनि तेस्रो निष्कर्ष खण्ड चाहिँ परिचय खण्ड जत्रै एउटा अनुच्छेद लेख्नुहोस्। त्यसरी तपाईँको चाहिँ निबन्ध अति राम्रो हुन्छ। त्यो निबन्धको ढाँचा हो। अब है त कसले भन्यो 7.5 अङ्कको नै हुन्छ है। निबन्ध कतिवटा शब्द लेख्नुपर्छ? प्रहरी निरीक्षकमा 5 मार्कको मात्रै हुन्छ सर, कसले भन्यो तपाईँलाई हैन? 7.5 अङ्कको नै हुन्छ हैन। मैले त योभन्दा अगाडिका 2-3 वटा ब्याचहरू पढाइसकेँ हैन। प्रहरी अब असही साहबहरू, असही के अरे असही, त्यसपछि सही, सही पनि अहिले त वरिष्ठ नायब निरीक्षक भन्ने छ नि त, वरिष्ठ नायब निरीक्षक 3 स्टारवाला सही साहबहरू हैन। पम्पाजको उसमा बाग बजारमा चाहिँ सही साहबहरू नै हुनुहुन्थ्यो त्यहाँ, 5-6 जना वरिष्ठ सही साहबहरू हुनुहुन्थ्यो त्यहाँ हैन। उहाँहरूलाई प्रत्यक्ष रूपमा, यो अनलाइन पनि होइन, भौतिक रूपमा नै मैले पढाएको छु। 7.5 अङ्कको नै हो, तपाईँलाई कसले 5 अङ्कको भनिदियो हैन। तुरुन्त हिजो अस्ति यो पाठ्यवस्तु परिवर्तन भएको छ भने त कुरा छुट्टै हो, तर 7.5 अङ्कको नै हो। निरीक्षकको पनि त्यही हो, बुझ्नुभयो त? अनि सहायक निरीक्षकको पनि त्यही हो। यो कुरा ढुक्क हुनु होला। ल, अब निबन्धका कुरा तपाईँहरूले भने जस्तै पढ्दै लेख्दै यो परिचय हुनसक्छ, यो व्याख्या हुनसक्छ भन्नु पऱ्यो भने म लेखाइदिन्छु तपाईँलाई चाहिँ है। तपाईँहरूलाई जान्ने बनाउनु नै मेरो उद्देश्य हो। अनि निबन्ध र टिप्पणीमा के फरक छ भन्ने कुरा पनि थोरै हामी चर्चा गर्छौँ। अब 8 बज्न लाग्यो, आजलाई यति गरौँ। के फरक छ त निबन्ध र टिप्पणीमा, त्यो पनि हामी थोरै छोटो चर्चा गर्छौँ। त्यसपछि हामी यो के अरे विषयवस्तुतिर जाउँला। टिप्पणीको लागि र निबन्धको लागि विषयवस्तु उस्तै नै हुन्छन् हैन, तर टिप्पणी लेखनमा मूलत के त समाधान दिनै पर्ने हुन्छ। निबन्धमा निष्कर्ष हुन्छ, निष्कर्ष पनि समाधान होइन भन्न जरुरी छैन, तर जस्तै उदाहरणको लागि 2-3 मिनट बाँकी छ, म तपाईँलाई भनिदिइहाल्छु के फरक छ त निबन्ध र टिप्पणी लेखनमा भन्दा। टिप्पणी लेखन निबन्ध छोटो निबन्ध लेखन हो मूलत, तर त्यो वस्तुगत हुन्छ एउटा कुरा त्यो। अर्को के फरक छ भने निबन्धमा समाधानको उपाय नदिन पनि सकिन्छ, केवल निष्कर्ष चाहिँ कस्तो दिन सकिन्छ भने समाधान नै छैन भनेर निष्कर्ष दिन पनि सकिन्छ कुनै विषयलाई लिएर हैन। जस्तै प्रदूषण हैन, प्रदूषण रोकथाम, नेपालमा प्रदूषण रोकथाम, नेपालमा प्रदूषण भन्ने शीर्षक निबन्धको हुनसक्छ, तर नेपालमा प्रदूषण भन्ने शीर्षक चाहिँ ले टिप्पणीलाई पुग्दैन। टिप्पणीमा के चाहिन्छ त भन्दा शीर्षक नै हैन, नेपालमा प्रदूषणको रोकथामका उपायहरू भन्ने खालको, अथवा नेपालमा प्रदूषण र यसको समाधान भन्ने खालको, समाधान अथवा रोकथामको उपाय भन्ने खालको शब्द शीर्षकमै चाहिन्छ। त्यसको अर्थ के त भन्दा टिप्पणीमा चाहिँ अन्तिमको निष्कर्ष खण्ड भनेको चाहिँ समाधान देखाउनु पर्ने हुन्छ हैन। व्याख्या खण्ड छुट्टै भयो, यो चाहिँ टिप्पणीको विशेषता हो। निबन्धमा चाहिँ व्याख्या खण्डकै सारांश हो निष्कर्ष खण्ड भनेको। टिप्पणी भनेको व्याख्या खण्डको सारांश होइन। टिप्पणी भनेको व्याख्या गर्छौँ, विवेचना हुन्छ त्यहाँ निबन्धमा जस्तै, तर निष्कर्षमा चाहिँ समाधान देखाउनुपर्छ। यसरी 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 यो समस्याको समाधान गर्न सकिन्छ भनेर उपाय नदेखाइकन टिप्पणी हुँदैन। त्यति फरक चाहिँ टिप्पणी र निबन्धमा छ यो कुरा। ल, घन्टी बजिसक्यो भन्ने कुरा हुन्छ। अब यसो गरौँ, भोलिको कक्षा चाहिँ एकचोटि है त, म यहीँ सरहरूलाई सोध्छु एकचोटि, अनि तपाईँलाई जवाब दिउँला। के छ सर? अनि शनि के अरे भोलि शुक्रबार क्लास लिउँ कि नल्याउँ भन्नु? हिजो ल्याएको थिइनँ मैले, त्यस अर्थमा ल्याउँ कि नलिँदा नि हुन्छ, जिके सिके पढाइदिने हो?
लिउँ सर, कन्टिन्यू।
कन्टिन्यू गरौँ हो एक्जाम।
किनकि एक्जाम आउनु लाग्यो।
ल हस्, ल हुन्छ, भोलि आउँछु म। भोलि पनि के अरे शुक्रबार भोलि पनि हुन्छ हाम्रो नेपाली कक्षा। ल शुभरात्रि है त। ल।
ल साथीहरू, आजको लागि हामी यति गरौँ है हाम्रो नेपाली क्लास चाहिँ।